जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव।
सुपर्णा सयुजा सखाया, सयुजा सखाया, साथैमा र बस्ला सखा भनिन्छ। श्रीमती, छोरा छोरी, इष्टमित्र कोही सखा होइन। दुःखमा पनि साथ, सुखमा पनि साथ, रुँदा पनि साथ, हर्ष हुँदा पनि साथ, मर्दा पनि साथै जानेवाला त्यो भगवान हो। ऊ हाम्रो जस्तै आयुवाला छ। म पनि सनातन, ऊ पनि सनातन। ममैवांशो जीवलोके जीवभूत सनातन। ब्रह्मलाई पनि सनातन भनेको छ, अनि यो मान्छेलाई पनि सनातन भनेको छ, हो कि होइन? गीतामै छ, उपनिषदतिर किन जानु पर्यो? गीता पाठ गरेकै होला। अर्जुनले घुँडा टेकेर यसो गरेर भने सनातनस्त्वं पुरुषो मतो मे। यतातिर फर्केर त्यो कृष्णलाई पनि सनातन भने, यतातिर फर्केर पुरुषोत्तम गुरुलाई पनि सनातन भने। ममैवांशो जीवलोके जीवभूत सनातन। सनातन वस्तुको नाश हुँदैन। सनातन भगवान पनि, भगवानको नाश कहिल्यै हुँदैन। सनातन जीव पनि सनातन, जीवको नाश कहिले हुँदैन। जीव स्वतन्त्र अस्तित्ववाला प्राणी हो, ब्रह्म स्वतन्त्र अस्तित्ववाला प्राणी हो। त्यही भएर वेदमा भनियो द्वा सुपर्णा सयुजा सखाया। सयुजा बराबर आयुका, सखाया दुईटै साथी। तर अन्तर के, एउटा चाहिँ दाल भात खान्छ, टट्टी गर्न जान्छ, असन्तुष्टि छ, कहिले खुसी छैन, कहिले सन्तुष्ट छैन, चाहना बढेको बढै गर्छ। एउटा चाहिँ आनन्दले हेर्छ साक्षी भएर यसै, यो अगाडि जीवात्मा, यो पछाडि परमात्मा, बडा बहादुरी भएर हिँड्छ। भगवान केही भन्नुहुन्न, उसलाई प्रतिबन्ध लाउनुहुन्न, उसलाई अराउनुहुन्न, उसलाई गाली गर्नुहुन्न, उसलाई यो नगर भन्नुहुन्न, केवल पछि हिँड्नुहुन्छ। समाने वृक्षे पुरुषो निमग्नो निशाय शोचति मुह्यमानम जुष्टम यदा। भगवान किन हिँड्नुभएको पछि पछि? किन साथी चाहिएर डराएर के के दाल भात भोग लाउला भनेर? जुष्टम यदा तदा पश्यत। जब उसले जुष्ट माने प्रेम, जब मलाई उसले प्रेम गर्छ, म तुरुन्त उतिर फर्केर उसलाई कृपा गर्नुपर्छ। किन कृपा गर्नका लागि द्वारका बसेर त हुँदैन, हुन्छ? द्वारका बस्नु आज फेरि बोलाउँदा बोलाउँदा आउँदा भगवान्को धोती खोल्ला, उता लगौटे खोल्ला, उता कस्न थाल्नु पर्ला, आउने कहिले कृपा गर्ने कहिले हैरान। त्यहाँले यो आत्मनि तिष्ठति, यो आत्मनि तिष्ठति, यहाँ गएर बस्नु भएको छ भगवान जीवात्माका साथमा साथी बने। भोक्तारम यज्ञ तपसाम, गीतामा पनि भोक्तारम यज्ञ तपसाम सर्वलोक महेश्वरम सुहृदम सर्वभूतानाम। हेर्नुहोस्, सुहृदम सर्वभूतानाम, सर्वभूतानाम सर्वप्राणिनाम सुहृदम मित्र ज्ञात्वा माम शान्तिं ऋच्छते। तिमीलाई शान्ति चाहिएको छ? कसैलाई शान्ति चाहिएको छ? भगवानलाई प्यारो आफ्नो मित्र मान। सुहृदम सर्वभूतानाम ज्ञात्वा माम ज्ञात्वा शान्ति मृच्छति। उसले शान्ति प्राप्त गर्छ, अन्यथा शान्ति हुँदैन। किन छटपटाउँछ? साथी छैन, हारगुहार छैन, छाया छैन, शीतलता छैन, ऊ छटपटाउँछ। यस कारणले ब्रह्म र जीवात्मा बराबर आयुका छन्। ब्रह्म र जीवात्मा सनातन छन्, ब्रह्म र जीवात्मा नित्य छन्, ब्रह्म र जीवात्मा अनादि छन्, ब्रह्म र जीवात्मा शाश्वत चेतश्चेतनानाम नित्य नित्यानाम चेतश्चेतनानाम। ओ महाचेतन, यो अल्पचेतन। यस कारणले जीवात्मा र परमात्मा एउटै वस्तु हो।
तर ऊ सर्वज्ञ छ, यो अल्पज्ञ छ। अनि षष्ठ आत्मा छ, यो ईश आत्मा छ, यो बन्धनमा परेको छ। ओ यस आत्मा अपहत पापमा विजरो विमृतो विशोको विजगत्सो पिपासा सत्य काम सत्य संकल्पवाला छ। उसले संकल्प गर्दा संसार सृष्टि हुन्छ, उसले प्रलय गर्दा समाप्त हुन्छ। तर मैले चाहना गरेर पनि केही गर्न सक्दिनँ, म मायाबद्ध छु, माया मुक्त छ। त्यसो भए माया मुक्त कहिले हुने? कहिले हुने माया मुक्त? तस्याभिध्यानात् योजनात् तत्त्वभावात् श्वेताश्वतर उपनिषद। तस्याभिध्यानात् परमात्माको ध्यान गर, भक्ति गर। तस्याभिध्याना ध्यान गर्नु भनेको ध्येय वस्तुको ध्यान गर्नु, चिन्तन गर्नु। श्रोतव्यो मन्तव्यो निधिध्यासितव्य, उसको ध्यान गर। तस्याभिध्यानात् योजनात् तत्त्वभावात् भूयश्चान्ते विश्वमाया निवृत्ति। एउटा माया होइन, यी माया होइन नि, श्रीमती छोराछोरीको माया होइन, विश्व माया निवृत्ति। उसको ध्यान गरेपछि, भक्ति गरेपछि, उपासना गरेपछि विश्व माया निवृत्ति। के वेदमा उपासना पो छ? प्रश्न गर्नु होला फेरि तपाईँले। वेदले भन्छ भगवानको उपासना नगरिकन माया निवृत्ति हुँदैन। स वेदैस्तत् परम ब्रह्म धाम यत्र विश्वं निहितं भाति शुभ्रम उपासते उपासते पुरुषम एह काम, निष्काम भावले उपासना गर। ते शुक्रमे तद्दति वर्तन्ति धीराः। अनि सारा बन्धन, सारा गन्ध, सारा क्लेश साराबाट उद्धार हुन्छ। यस कारणले यो भागवतको तृतीय स्कन्ध जो हो, यहाँ शुकदेव, यहाँ चाहिँ परम ज्ञानी उद्धवजी त्यो ब्रह्म तत्त्वको ज्ञान गर्दै उपदेश गर्दै भगवान प्रिया प्रीतम पर ब्रह्म परमात्माको दिव्य धाम चिन्मय धाम जो सयै विधेय ऐश्वर्य परिपूर्ण हुनुहुन्छ, छवटा गुणले ऐश्वर्य हुनुहुन्छ, जो चाहिँ त्यत्रा 56 कोटी यदुवंशी मर्दा पनि आँखा रसाएन, अनुहार कालो भएन, विकार आएन, ब्रह्म विकारी हुँदैन, ब्रह्ममा विकार आउँदैन, बिजोरो विमृत्यु विश्वको उसमा शोक हुँदैन। कृष्ण ब्रह्मैव शाश्वतम, ओ ब्रह्म थियो उसमा विकार आएन। नभए हाम्रा स्वास्नी लोग्ने मरुन त के के हुन्छ, सातजनाले घिसार्नु पर्छ, यता उहिले समाउने, अर्काले के सम्हालिदिने, अर्काले लुगा सम्हालिदिने, अर्काले के के आँसु पोसिदिने, टाउको ठोक्ने, मर्ने, अरे प्राण जान आँट्छ। राम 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 राम। एउटा लोग्ने स्वास्नी मर्दा परमम पुरुषम दिव्यम, ऊ दिव्य छ परम पुरुष। यस कारणले भगवानमा विकार आउँदैन, आएन। अब अर्को कुरो, महाभारतको युद्ध चलो। महाभारतको युद्धमा त्यत्र त्यत्र 18 अक्षौहिणी सेना अगाडि छन्, यता आफ्ना पनि छन्। त्यो युद्धमा भगवान श्याम सुन्दर हुनुहुन्छ। कोलाहल छ, यो कोलाहल दुर्दशा मुलुकको कयौं कुरा अस्थिर यस्तो। तर त्यसका बीचमा श्रीकृष्ण मुसुक्क हाँसेर श्रीमद् भगवत गीताको उपदेश गर्दै हुनुहुन्छ। यो सम्भव छ? युद्धका मैदानमा रगत तातेर म गर्छु अहिले भएर गोली चलाउने बेलामा त्यस्तो दिव्य गीता ज्ञान दुनियाँमा कसरी दिन सक्छ? कल्पना गर्नु सम्भव छ? ए आमा बा, सम्भव छ? छैन। तर त्यो महाभारतको सङ्ग्राम रक्त रञ्जित भूमिमा श्रीकृष्णले मुस्कुराएर 18 अध्याय गीता बताइदिनु भयो। त्यही कारणले ब्रह्म हो अपहत पापमा बिजोरो विमृत्यु विश्व। अरे भोक कृष्णलाई कहिले लागेको छ? काहीँ भोक आयो कृष्ण? अपिपासा, अपिपासा। द्वारका बनाउन कोही मिस्त्री ठेक्का दिए, हामीलाई एउटा घर बनाउनु पर्यो भने पहिला त मनमा कल्पना गर्नु पर्यो, घर बनाउनु भन्ने सोच्नु पर्यो, अनि सोचेपछि घरबुढीसँग सल्लाह गर्नु पर्यो, दुईटा कुरो भयो। घरबुढीले अब के भन्ने हुन्, तेस्रो कुरो भयो। ल बुढा बनाऊ भन्दा चौथो कुरो भयो, पैसा कहाँबाट ल्याउने पाँचौँ कुरो भयो, ठेक्का कसलाई दिने छैटौँ कुरो भयो, सिमेन्ट ढुङ्गा सातौँ आठौँ नौ दसौँ एघारौँ बाह्रौँ सामग्री। हे भगवान, एउटा घर बनाउनु प्रपञ्च खडा गर्नु पर्यो, सारा दिमाग लगाउनु पर्यो, बुद्धि लगाउनु पर्यो, मन लगाउनु पर्यो, इन्द्रिय लगाउनु पर्यो, धन लगाउनु पर्यो, भएभरका सबै त्यसको गुलाम भन्दा बल्ल एउटा घर खडा हुन्छ।
भगवानलाई द्वारका जान मन लाग्यो, के के खर्च गर्नुभयो? सिमेन्ट, बालुवा, रड, मिस्त्री, गिटी। सत्य संकल्प, सत्य काम, उसको त संकल्प मात्र निर्माण हुन्छ। सधैँ ब्रह्मसूत्रमा सूत्र छ, देवाधिपति लोके भन्ने सूत्र छ। ब्रह्मसूत्रको एउटा सूत्र हो देवाधिपति लोके। अब यसको निम्बार्काचार्य, शङ्कराचार्य आदिले भाष्य गर्नुभएको छ। निम्बार्काचार्य भन्नुहुन्छ आफ्नो भाष्यमा, यथा देवादय संकल्प मात्र स्वापेक्षितं सृजन्ति तथा भगवान अपि। यो भगवानले जगत कसरी बनाए होला, कसैले गएर सोधो होला। ब्रह्मसूत्रकारले सूत्र बनाइदिनु भयो देवाधिपति लोके भने। अब यसको भाष्यमा लेख्नुभयो, यथा देवादय, जसै देवताहरू संकल्प मात्रेण, आफ्नो संकल्प मात्रले स्वापेक्षितम आफ्नो इच्छा अनुसारको सृजन्ती सृष्टि गर्छन्। तथा भगवान अपि, त्यतै भगवान श्याम सुन्दर पनि आफ्नो संकल्प मात्रले यो सारा जगत खडा गर्नुहुन्छ। उहाँको संकल्प दृढ संकल्प छ, शिव संकल्प मस्तु छ। यस कारणले उहाँलाई कुनै यो उपाधि सांसारिक पदार्थको आवश्यक हुँदैन, ऊ आफै संसार बन्छ। यतो वा इमानि भूतानि जायन्ते तत्सृष्ट्वा तदेवानुप्राविशत। ऊ आफै खडा गर्छ, आफै त्यसमा प्रवेश गर्छ, आफै रमाउँछ, आफै भत्काउँछ, आफै हिँड्छ। उसलाई के टाउको दुख्छ? कसैले हाम्रो खडाउनु भएको चिन्ता हामीलाई पो कसैको एक चप्पली हरुवाले खुवाउनु भने मुद्दा मामलो गरेर जानुपर्छ यिनीहरूतिर लडाइँ गरेर। मित यहाँ आश्रममा ढुङ्गा टिपो, उमानन्द गुरुलाई गाली गर्छन्, मलाई गाली गर्छन्, यहाँ हाम्रा बाबालाई, ए हाम्रो ढुङ्गा टिप्ने हो तिमीहरूको, ल हाल्छन् चौकीमा मुद्दा, हैरान हुन्छ। तर ऊ सत्य सङ्कल्पवाला केही हुँदैन। किनभने ऊ सारा गुणदेखि पर निर्गुण परमात्मा हो, ऊ सच्चिदानन्द स्वरूप छ। यस कारणले त्यो ब्रह्मको चिन्तन गर्दै गर्दै वृन्दावन पुग्नुभयो। वृन्दावन भगवानको लीलास्थल हो, जहाँ राधारानी विराजमान हुनुहुन्छ। राधाको महिमा धेरै लामो छ। अब यो मैले दशम स्कन्धमा तपाईहरुलाई भनौला, राधा वै सर्वेश्वरी महिमा स्यास्वायु मायनापि कालेन वक्तुम न चोत्साय। सारा देवता ब्रह्मलोकमा गएर भने यो राधा राधा भन्छन्, टिको चन्दन लाउँछन्, वृन्दावनमा नाच्छन् र कृष्ण ब्रह्म पनि नाच्छ। राधा हो के? वेदमा त तीन तत्त्व मध्ये यो चौथो तत्त्व थुपारे फेरि ल्याएर यो हो के? एतद्ज्ञेयं नित्यमेवात्मसंस्थं नातः परं वेदितव्यं किञ्चित् भोक्ता भोग्यं प्रेरितारं च मत्वा सर्वं प्रोक्तं त्रिविधं ब्रह्ममेतत्। त्रिविधं सर्वं प्रोक्तं, सारा वेद पुराण उपनिषदले त्रिविधं भनेको छ, यहाँ फेरि चतुर्विधम आयो। कहाँबाट थुपर्दै फेरि चारवटा तत्त्व, जम्मा तीनटा तत्त्व छ। बडा समस्या भयो। ब्रह्माजीका पासमा छलफल गर्न गए। ब्रह्माजीले भन्ने, हे यो म सक्दिनँ, राधा वै सर्वेश्वरी, म त सर्वेश्वरी हो। महिमास्या स्वायु मायनापि कालेन, मेरो पुरा जिन्दगी लागेर ब्रह्माको पुरा जीवन लगाएर व्याख्या गर्दा म सक्दिनँ, अन्त जाओ तिमीहरू, म सक्दिनँ राधाको व्याख्या गर्न। कहाँ जाने? फेरि वेद भएका ठाउँमा गए। ब्रह्मवादिनो वदन्ति, वेदलाई सोधे कस्मात् राधिका उपासते। वेदले भने श्रुतय उचुः सर्वाणि राधिकाया दैवतानि सर्वाणि भूतानि राधिकाया ताम नमाम। लामो व्याख्या गरे। यस्य अगम्यतां श्रुतय सांख्ययोगाः वेदान्तानि ब्रह्मभावं वदन्ति नयां पुराणानि विन्दन्ति सम्यक तां देवधात्रीं राधिकां नमाम। वेदले मुक्त कण्ठले राधा तत्त्वको व्याख्या गरे। हामी पनि जान्दैनौँ राधालाई, हामी वेद पनि जान्दैनौँ भने त त्यस्तो साक्षात वेदका मन्त्रले प्रतिपादन गरिएका परात्पर अखिल ब्रह्माण्ड नायक सर्वस्व सर्वेश्वर सर्वज्ञ प्रभु त्यहाँ हुनुहुन्थ्यो। ठ्याक्क विदुरजी त्यहाँ पुग्नुभयो। यसको हेरेको भक्तिका परमाचार्य उद्धवजी त्यहाँ बस्नुभएको रहेछ। आँखा चिम्लिनु भएको छ, दुईटै आँखाबाट बलिन्दो धारा आँसु बहेको छ। प्रिया प्रीतमको दिव्य कोमल सूत्र कमललाई चिन्तन गर्नुभएको छ। अथापि ते नाथ पदाम्बुजद्वय प्रसादलेशानुगृहीत एव हि जानाति तत्त्वम्।
प्रार्थना गर्नुहुन्छ, भगवानलाई सम्झेर खराउको पूजा गर्नुहुन्छ। यमुनाका तटमा परम वैष्णव शिरोमणि उद्धवजीलाई देख्नुभयो। विदुरजीले गएर गमन गर्नुभयो। विदुर र उद्धवको संवाद हुन थाल्यो। आज उद्धवजीलाई देखेर परम वितराज्ञानी विदुरजीले प्रश्न गर्नुभयो, द्वारकामा मेरो श्याम सुन्दरको खबर के छ? भक्त वत्सल प्रभुको खबर के छ? भक्तमाथि अपार स्नेह र करुणा गर्ने मेरो दीनबन्धु भगवानको खबर के छ सोध्नुभयो। सोध्ने बित्तिकै उद्धवजीका गहभरि आँसु भए। संक्षिप्त श्रीकृष्ण चरित्र बताउनुभयो। त्यस पछाडि आत्माका विषयमा, सुखका विषयमा हो सुख के? संसारका मान्छे सुख सुख भनेर भौतारिएका छन्, सुख के हो भनेर प्रश्न गर्नुभयो। उद्धवजीले भन्नुभयो, यहाँभन्दा अगाडिका प्रसङ्गहरू बताउन सक्दिनँ, तपाईँ यहाँबाट सिधै जानुहोस् र मैत्रेयजी कहाँ पुगेर ज्ञान लाभ गर्नुहोस् भन्नुभयो विदुरजीलाई। उद्धवजी त्यहाँबाट भगवानको कीर्तन गर्दै, प्रभुको चिन्तन गर्दै चिन्मय भगवान श्याम सुन्दरको दिव्य चिन्मय दिव्य स्वरूपको दिव्य माल्याम्बर धरा दिव्य गन्धानुलेपनम परमं पुरुषम दिव्यम जन्म कर्म ते मे दिव्यम, यो भगवानको दिव्य स्वरूप हुन्छ। वेदाहमेतम पुरुषम महान्तम आदित्य वर्णम तमस परस्ता, प्रकृतिभन्दा पर हुन्छ। यस्माक्षरमतीतोहम अक्षरादपि चोत्तम अतोस्मि लोक वेदे च प्रसिद्ध पुरुषोत्तम। यो मायाभन्दा टाढा र यो जीवात्मा भन्दा सर्वोत्तम, जसलाई वेद र उपनिषदले पुराणले पुरुषोत्तम भनेका छन्, त्यो भगवान श्री कृष्णको चिन्तन गर्दै उद्धवजी त्यहाँबाट बद्रिकाश्रमतिर प्रस्थान गर्नु। भज मन बदरी विशाल नटवर गोपाल,
भज मन बदरी विशाल नटवर गोपाला। बदरी विशाल नटवर गोपाला। भज मन बदरी विशाल नटवर गोपाला।
गोपाल नन्दलाल,
श्री गोपाला
गोपाल
नन्दलाला।
गोपाल नन्दलाल गो।
गोपाला नन्दलाला। भज मन बदरी विशाल नटवर गोपाला। भज मन बदरी विशाल नटवर गोपाला।
प्रभुको चिन्तन गर्दै पादुका शिरमा राखेर बद्रिकाश्रममा गए उद्धवजी भगवान श्याम सुन्दरको स्वरूप चिन्तन गर्न थाल्नुभयो। उपासना परित्यागो रौरवम नरकम व्रजे। भगवानको भक्तिलाई बिर्सनाले रौरव नरकको यातनाको भागी हुनुपर्छ। उद्धवजी उहाँ गएर प्रभुको चिन्तन गरेर स्वरूप चिन्तनमा आनन्द मग्न हुनुभयो। अब यता विदुरजी हरिद्वार पुग्नुभयो, गङ्गाद्वार पुग्नुभयो, मैत्रीजीका पास भेट भयो, दुईजना सन्तको मिलन भयो। सन्त से सन्त मिले हुए हरिका बात, दुईटा महापुरुषको समागम भयो। अब त्यहाँ के चर्चा? एउटा गृहस्थीले भेट्यो अर्कोलाई भने के तपाईँ के गर्नुहुन्छ, छोराछोरी कति छन्, घरबार कस्तो छ, गाई भैँसी कति पालेका छन्, ल यो सुरु हुन्छ। त एउटा सन्तले अर्का सन्तसँग भेट भयो भने आत्मा कल्याणको प्रारम्भ हुन्छ। अब भलाकुसारी भयो, आसनमा स्वागत सम्मान भयो, दुवैजना बस्नुभयो। अब विदुरजीले प्रश्न गर्नुभयो, गुरुदेव हे मैत्रेयजी, सुखाय कर्माणि करोतु करोति लोके। यो संसारका मनुष्य सुख प्राप्ति गर्न कर्म गर्छन् तर सुख हुँदैन। किन? प्रश्न ध्यान दिएर सुन्नु होला है। संसारका मानिस सुख प्राप्ति गर्न कर्म गर्छन् तर कसैलाई सुख छैन। के भएको होला? किन संसारका मानिसले जो कर्म गर्यो ऊ मायिक पदार्थ माग्न कर्म गरेको छ, यस कारणले सुख भएन। मायामा सुख हुँदैन, केही क्षण हुन्छ पछि हुँदैन। मायिक संसारमा केही क्षणको लागि सुख हुन्छ तर नित्य एक नाशले सुख रहँदैन। माया घटमान हुन्छ भने घट्ने बढ्ने हुन्छ, मायाको गति हो कि होइन भन्नु त? हो कि होइन? जस्तै विदेशबाट छोरो आएका दिन आमाले मेरो छोरो पहिलो अङ्क मागेर यहाँ छातीमा टाँस्नुहुन्छ एकछिन, के सधैँ टाँसिरहनुहुन्छ? 5 मिनट पछाडि बाबु जा उता कुर्सीमा बस भन्नुहुन्छ। ला त्यत्रो माया, अपार माया अहिले घटो र कुर्सीमा आमाले पुर्याउनु भयो। अलि अन्तिम पदमा है जाजा बजाबाट सौदाले भन्नुहुन्छ, अहिलेमा तेरीमा जियामा रात काम नगरी खान पाउने भन्नु ला होइन, अस्तो छातीमा टाँसेको, अलि पर कुर्सीमा गयो, अलि पर त दोकानमा गयो, अन्त लाठी लिएर गयो, नामबाट त गई नखाइ हुन्छ। ल अब सातो पुत्लो खाना डन्ठा लाउन थाल्नुभयो। होइन, किन यस्तो घटेको माया? संसारको माया घटमान हुन्छ, मायाको माया घटमान हुन्छ, यह लौकिक संसारको माया घट्दछ, तर भगवानको माया घट्दैन। भगवानमा प्रेम भएपछि कहिल्यै घट्दैन, झन् लाग्छ। ए आमाहरू वैष्णव हुन्छन् भने घरबाट कहिले छोड्ने, कहिले चतरा जाने भन्ने हुन्छ, चतरा आएर बस्छन्। अब त 2-4 वर्षपछि वाक्य लाग्ने होइन, किन जान्थे र महाराजले भनिदिनु है मेरो अन्तिम बिग्रेला घरतिर नपठाइदिनु होला भनिदिनु, म त बिहोस हुन्छु होला, फेरि डाक्टरकोमा लैजानु। ल नसकेपछि घरको याद आउनु नि, यहाँ धेरै वर्ष बसेपछि वाक्य लाग्नु नि त, राम लाग्दैन। मरिगई जानु मन भट्टराई बालाई सोध्नु त, बा मरिगई जान मन लाग्दैन ती। अरे चतराप्रतिको मोह घट्नु पर्यो नि मान्छेको, कहिल्यै घटेको छैन, बढेको बढै छ, सदैव वर्धमान छ। संसारको आसक्त घटमान छ, घट्दैछ। यहाँले मायिक वस्तुमा जो आसक्त छ उसले सुखको छाया हुन्छ तर वास्तविक सुखको अनुभव गर्दैन। त्यही कुरो यो वै भूमा तत्सुखम। भगवान भूमा हो, भूमा माने सत्यम ज्ञानम अनन्तम ब्रह्म, अनन्त आनन्दको नाम भूमा हो। अनन्त आनन्द भगवान कृष्णमा छ, संसारमा छैन। छ? संसारमा आनन्द भए त्यो घरका बुढाबुढी पर्खाल, घरको पर्खाल काटेर बाहिर निक्लिन्थे। त्यो आनन्द त त्यो आनन्द चाखो बसो गर्दा हुँदैन थियो। कहाँ बस्यो? सबै घरको वाल नागेर घर भत्काएर आएछन्, किन आएको? त्यहाँ आनन्द छैन। आनन्द जस्तो लाग्यो के, जस्तै एउटा यहाँ लोतो निक्ल्यो, एउटा खोइटो ल्याएर के अरे खोयो ल्याएर कोरेको, के आनन्द आयो, आहा कस्तो चेम्ची लाग्यो त, के आनन्द आयो। घोटो घोटो भएर खुन निक्लिन्छ, पर पर पोल्छ, मरिहाल्यो नि मरिहाल्यो, के गर्ने होला, अघि सुर पाइएन अहिले मरियो। यस्तो संसारको आनन्द क्षणिक हो, एकछिन आउँछ, एकछिनमा त्यसले विरक्त वैराग्य ल्याउँछ र नित्य आनन्द भगवानमा छ, त्यो आनन्द कहिल्यै घट्दैन। घटमानम यथाशक्ति, जसरी तीमा भएको शक्ति बुढो हुँदै गएपछि घटमान हुँदै जान्छ, त्यसरी संसारको आसक्त पनि घट्नुपर्छ, घट्छ। संसारको सुख घट्छ तर परमात्मा श्रीकृष्णको सुख कहिल्यै घट्दैन, पाएपछि सुखै सुख हुन्छ। यस कारणले हे विदुरजी, यो सुख किन नभएको मान्छेलाई भने नि, यो मायिक सुखको दास बनेको छ। मायाको सुख आज ठुलो हुन्छ, भोलि घटिजान्छ, निकै पछि ठुलो हुन्छ फेरि घटिहाल्छ। जस्तै एउटा मान्छेलाई जुलबी खान मन लागेको साह्रै, उयो बैरवनबाट काइदाको जुलाई बनाएर ल्याएको, कतिखेर खाउँ कतिखेर खाउँ भएको त्यो एउटा खायो, क्या मिठो आयो, आहा भन्। एउटा खाँदा आनन्द आयो, दोस्रो खाँदा आनन्दै कस्तो छ, बडे मिठो आहा भन्छ। दोस्रो खायो, मिठै छ, तेस्रो खायो ठिकै छ, चौथो खाएपछि भयो भयो भन्छ, पाँचौँ खाएपछि खानै छोड्छ। यहाँले संसारको सुखको आनन्द घट्दै जान्छ, तर ब्रह्मानन्द घट्दैन। जति आयो उति बढ्दै जान्छ, जति आस्वादन गर्यो उति बढ्दै जान्छ। प्रेमानन्द ब्रह्मानन्द घट्दैन। तर संसारको जो आनन्द हो त्यो घट्दै घट्दै जान्छ। यहाँले वेदले पनि भन्यो यो वै भूमा तत्सुखम, जो भगवान हो त्यो सुख हो, नाल्पे सुखम अस्ति। यो जगत अल्प हो, अल्पमा सुख छैन। अल्प कहाँ हुन्छ? मायामा हुन्छ। भूमा कहाँ हुन्छ? भगवानमा हुन्छ।
जय श्री राधे श्याम। समादरणीय श्रद्धेय भक्त सज्जन महानुभावहरू, दर्शक महानुभावहरू, विभिन्न देश विदेशबाट हामीलाई हेरिरहनुहुने महानुभावहरूका अगाडि हामी आज पनि उपस्थित भइसकेका छौं। श्रद्धेय भक्त सज्जन महानुभाव, यही वैशाख 20 गते अक्षय तृतीयाका दिन राधा सर्वेश्वर मन्दिर प्राचीन हरिद्वार चतरधामको प्राण प्रतिष्ठा वार्षिक उत्सव भव्यताका साथ सम्पन्न हुन गइरहेको हुँदा जगद्गुरु पीठ चतरधाममा उपस्थित भई वार्षिक उत्सवमा सहभागी भइदिनु हुनका लागि सम्पूर्ण भक्त सज्जन वृन्दमा हामी हार्दिक निमन्त्रणा गर्दछौं। भगवानको पुष्प श्रृंगार, भगवानको चरण दर्शन, दुग्धाभिषेकका साथमा जगद्गुरु महाराष्ट्रीको दिव्य आशीर्वचन, महाआरती आदि विविध कार्यक्रमहरू अक्षय तृतीयाका दिन सम्पन्न हुनेछन्। भगवान श्री राधा सर्वेश्वर प्रभुलाई पुष्प बंगलामा सजाई भगवानको चरण दर्शन गर्ने विशेष दिन भएको हुँदा चतरधाममा उपस्थित भई राधा सर्वेश्वर प्रभुको चरण दर्शन गरी जीवन धन्य बनाउनु हुन हार्दिक अनुरोध गर्दछौं। हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।